हाम्रो योजना भनेको विपद व्यवस्थापनमा 75,000 थियो, हामी यो सम्पन्न गऱ्यौँ। सडक मर्मत 1,50,000 यो पनि सम्पन्न भइसकेको छ। खोलाघारी भोकटार डाँडा गाउँ भोक्से चोक सडक स्तर उन्नति 5,50,000 यो पनि सम्पन्न भइसकेको छ। भोक्से चोक वडा कार्यालय सडक स्तर उन्नति 9 लाख यो पनि हामीले यहाँबाट भुक्तानीको लागि सिफारिस दिइरहेको छौँ, यो प्रक्रियामा छ होइन। अनि 4 नम्बर वडा 4 नम्बरभरिको सडक मर्मत गर्ने भनेर हामीले 4 नम्बर वडा मर्मत भनेर 2,71,000 राखेको थियौँ, यो पनि सम्पन्न भइसकेको छ। टाकुरे पिर्रे सडक 4 लाख यो पनि सम्पन्न भइसक्यो। चुवाबोटे याक्सिला बाँसपानी गोगुने सडक स्तर उन्नति 3,50,000 यो पनि भुक्तानीको प्रक्रियामा छ। अनि अस्ति हामीलाई माथि सङ्घीय सरकारबाटै प्रत्येक वडाबाट 10 लाख रुपियाँ कटौती गर्ने भन्नेमा हामीले चौतारी सामुदायिक भवन निर्माण साझेदारी 50,000 यो कटौती भएको छ।
नमस्कार है सबैजनालाई।
अनि हाम्रो यो सडक बत्ती जडान भन्नेको चाहिँ हामीले सामानहरू खरिद गरेर यो जडान गर्ने प्रक्रियामा छ, काम चाहिँ भुक्तानी चाहिँ सम्पन्न भएको छ यो होइन। स्वास्थ्य एकाइ केन्द्र सामग्री खरिद भनेर 50,000 राखेको थियौँ, यो पनि कटौती भएको छ 10 लाखबाट। जनकल्याण मावि शौचालय निर्माण भनेर 4 लाख राखेको थियौँ, यो पनि कटौती भएको छ। जगदम्बी आधारभूत विद्यालयलाई फर्निचर खरिद भनेर 60,000 राखेको थियौँ, यो पनि कटौती भएको छ। शान्ति आधारभूत आबी शौचालय मर्मत तथा ट्याङ्की निर्माणमा 68,000 राखेको थियौँ, यो पनि 10 लाख अन्तर्गत कटौती भएको छ। खेलकुद कार्यक्रमको लागि हामीले 1 लाख रुपियाँ छुट्याएको थियौँ, यो पनि सम्पन्न भएर भुक्तानी भइसकेको छ। अनि 10 लाखमा अन्तिम दुईटा लामिटार खेल मैदान मर्मत 3 लाख थियो, यो पनि कटौती भयो। आदिवासी जनजाति भाषा तालिमको लागि पनि 50,000 छुट्याएको थियौँ, यो पनि कटौती भएको छ। त्यसपछि डहर सिँचाइ ट्याङ्की निर्माण 2 लाख यो सम्पन्न भइसकेको छ। दर्लामी सिँचाइ ट्याङ्की निर्माण 1,50,000 यो सम्पन्न भएको छ। खोलाघारी सिँचाइ ट्याङ्की निर्माण सम्पन्न, याक्सिला 3 घरे सिँचाइ ट्याङ्की निर्माण सम्पन्न 2 लाख, खोलाघारी 2 लाख, टाकुरी लिफ्टिङ सिँचाइ 2,78,000 यो भुक्तानीको लागि प्रक्रियामा छ। स्याङखोला कजवे निर्माण 5 लाख यो भुक्तानीको लागि हामीले सिफारिस दिएका छौँ, प्रक्रियामा छ। त्यसै गरी 80 4 को महिना 1 गतेदेखि 81 साल 3 को महिना 16 गतेसम्मको यो हाम्रो पञ्जीकरणको चाहिँ विवरण। जन्मदर्ता 43वटा, मृत्युदर्ता 13वटा, सम्बन्ध विच्छेद एउटा, विवाह दर्ता 16वटा, बसाइसरी आएको एकजना, बसाइसरी जाने दर्ता सङ्ख्या 6वटा हामीले बसाइ सराइदियौँ। त्यति मध्येमा सदस्यहरू चाहिँ 12 जना बसाइ जानुभएको छ। जम्मा हाम्रो व्यक्तिगत घटना दर्ता 80वटा भएको छ यो 16 गतेसम्म।